साल जसरी बिते पनि 2082 सालमा सुख, शान्ति, समृद्धि र सफलतासँग तपाईको जीवन बितोस् भनेर भगवानको चरण कमलमा नमन गर्दै, माता भगवतीको चरण कमलमा नमन गर्दै हजुरहरूको लागि मकर राशि जस्ताका तस्तै राहु र केतुको प्रभाव मैले आज लिएर उपस्थित भइसकेको छु र मकर राशिलाई साढे सतीको दशाबाट शनिको प्रभावबाट मुक्त प्राप्त गर्दै हुनुहुन्छ र 2082 साल तपाईको जेठ 4 गतेबाट जब यो राहु र केतुको प्रभाव तपाईको मकर राशिलाई कस्तो रहन्छ, लामो समयपछि 18 महिनापछि राहु र केतुले राशि परिवर्तन गरेर राहु मीन राशिमा, तपाईको राहु कुम्भ राशिमा र केतु चाहिँ सिंह राशिमा प्रवेश गर्दैछन्। यो अवधि, यो समय तपाईको लागि राम्रो नराम्रो प्रतिफल कस्तो प्राप्ति हुन्छ भनेर सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। किनकि धेरै प्रकारको भिडियोहरू आउने गर्छ युट्युबमा र मैले ग्रहको बारेमा जस्ताको तस्तै कुन ग्रहले कस्तो फल प्रदान गरिरहेको छ, आउनेवाला समयमा ग्रहले के दिन्छ तपाईलाई, राम्रो नराम्रो कस्तो गराउँछ, यो सम्पूर्ण अन्य युट्युब च्यानलभन्दा मैले मेरो यो युट्युब एस्ट्रो दर्शनबाट हजुरहरूलाई प्रसारण लाइभमा पोखराबाट जहिले पनि गरिरहेको हुन्छु। र अब आउने बेला समय मकर राशिका व्यक्तिहरूलाई घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, संस्था, आफन्त, परिवार, छिमेकी, दाजुभाइ, दिदीबहिनीहरू, पैसाको बारेमा, अब पोलिटिसियन, राजनीतिक क्षेत्रहरूसँग सम्बन्धित तपाईँको लागि रोग, ऋण, शत्रुदेखि लिएर प्रत्येक क्षेत्रमा राम्रो नराम्रो प्रतिफल र सफलता असफलता, भाग्य दुर्भाग्य सबै कुराहरू जीवनमा हुने गर्छन्, जोडिने गर्छ व्यक्ति हरेक चिजहरूसँग। हरेक चिजहरूमा तपाईँलाई कतिको राम्रो प्रतिफल दिन्छ यसले, कतिको नराम्रो दिन्छ, कस्तो गरेर अगाडि बढ्न सक्नुहुन्छ, समग्रमा सम्पूर्ण जानकारी मैले जस्ताको तस्तै लिएर आएको छु। यहाँहरूले जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट पनि गरिदिनु होला भनेर म भगवान्सँग प्रार्थना गर्दै अब मकर राशिको बारेमा, मकर राशि 2025 को लागि जुन ग्रहहरू चेन्ज भएका थिए, अब यो 2082 सालमा राहु र केतुले राशि परिवर्तन गर्दैछ। मकर राशिलाई साढे सतीको अढैयाबाट, साढे सतीको दशाबाट मुक्ति प्राप्त गर्दै हुनुहुन्छ। यो भानुसर नामको राक्षस ग्रह हो। यसलाई कुनै पनि राशिमा स्थान छैन, ग्रहमा पनि स्थान छैन। जुन ग्रहसँग बस्छ त्यसरी नै यसले फल प्राप्त गर्छ। लामो समयसम्म शनिपछि एउटा राशिमा बस्ने ग्रह हो। अब यसले चाहिँ तपाईँको जीवनमा अनेक प्रकारका बाधाहरू, भयहरू, रोगहरू, ऋणहरू, शत्रुहरू यसले चाहिँ के कस्तो दिन्छ। मकर राशिका व्यक्तिहरूलाई यो गोचर तपाईँको राशि दोस्रो भावमा हुन गइरहेको छ। यसका उपस्थित भएका कारणले वाणीमा प्रभाव पर्न सक्छ, तपाईँको लागि केही जीवनमा केही व्यक्तिहरूबाट प्रभावित पार्न सक्छ र साथमा चाहिँ तपाईँको लागि यसले केही लाभहरूको वृद्धि गर्न सक्छ। तपाईँले केही कामहरू बिचमा तपाईँको लागि जीवनमा विशेष गरेर भागदौड केही हुन सक्ने देखिन्छ। र अर्को कुरा, मिठो मिठो कुरा गरेर अरूको मन जित्न सक्ने सफलता प्राप्ति एक त तपाईँको साढे सतीको दशाबाट मुक्ति प्राप्त गर्दै हुनुहुन्छ। साथमा चाहिँ रिसलाई, अलिकति आवेशलाई कन्ट्रोल गर्नुपर्छ। तितो शब्दहरू नबोल्नुहोला, अरूलाई ठेस पुर्याउने कार्यहरू नगर्नुहोला। बोल्दाखेरि विचार गर्नुपर्नेछ र कुनै नराम्रा व्यक्तिहरूसँग सङ्गतसँग जोगिनुपर्छ। तपाईँको खुद आफू स्वयंलाई चिन्ता, परेशानी, राहुको यो गोचरले तपाईँको मनमा खानपिनको कुरालाई लिएर अलिकति आवश्यकता ध्यान दिनुपर्ने योगहरू देखिएका छन् जीवनमा। र तपाईँको भोजनसँग जोडिएका कुराहरू, समस्याहरू, शारीरिक समस्याहरू, जीवनमा परेशानीहरू, धन सञ्चित तपाईँको लागि जीवनमा परेशानी अत्याधिक प्रयासहरू गरेर धन सम्पत्ति बचत गर्न सक्ने योगहरू बनेका छन्। साथमा चाहिँ तपाईँको सफल प्राप्त गर्न सक्नुहुन्छ। वर्षभरि मङ्गलको तपाईँको अष्टम भावमा दृष्टि रहनेछ। यसका कारणले स्वास्थ्यको केयर गर्नुपर्ने अवस्था देखिएको छ र शुभ फल यसले चाहिँ प्रदान गर्छ। र अझै शुभ फल प्राप्ति गर्नका लागि तपाईँले गोमेद रत्नहरू या गौमाताको सेवाहरू, कालो कुकुरलाई रोटी खुवाउने आदि कार्यहरू गर्न सक्नुहुन्छ। राहुको शुभ फलको प्राप्ति हुन्छ। र साथमा चाहिँ पढाइ लेखाइ तपाईँको यो जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो केतुको राहुको ग्रहले षष्ठम स्थानमा दृष्टि रहनेछ। यसले चाहिँ अलिकति शत्रुमाथि पनि विजय प्राप्ति गर्न सक्छ, राम्रो शुभ सङ्केतहरू दिन सक्छ। तपाईँमाथि विशेष आशीर्वाद वर्षाउने र लामो समयदेखि रोकेका कार्यहरूलाई पनि पूर्ण गराउन सक्ने, आर्थिक उन्नति, समस्याबाट राहत मिल्ने, ऋणबाट मुक्ति प्राप्त गर्ने, रोजगारका क्षेत्रमा नयाँ नयाँ रोजगारीको उत्कृष्ट सिर्जना गरिदिने र अवसरहरू प्रदान गरिदिनेछ। साथमा चाहिँ तपाईँको लागि भाग्यले पनि तपाईँलाई सफलता प्रदान गर्नेछ। धन धान्यको वृद्धि, उन्नति, प्रगति, सफलता, मान सम्मान, इज्जत आदिको वृद्धि गरिदिने योगहरू बनाएको छ र तपाईँलाई पूर्ण रूपमा यो बेला सफलता उन्नतिको मार्गमा लैजान सक्छ राहुले। अब वहीँ केतु ग्रह छ। केतु ग्रहले चाहिँ मकर राशिका व्यक्तिलाई यो पनि तपाईँको लागि कुनै टाउको बिनाको शरीर हो। यसले तपाईँको अष्टम स्थानमा, भाग्य स्थानबाट अष्टम स्थानमा प्रवेश गर्दैछ र केतुको मकर राशिमा तपाईँको लागि यसले आठौँ घरमा रहँदाखेरि अज्ञात रूपमा तपाईँलाई तन्त्र, मन्त्र, साधना, योगा, मेडिटेसन, अनेक प्रकारको साइन्स रिसर्चहरूलाई लिएर, मार्गदर्शनलाई लिएर कुनै तपाईँको लागि यसले चाहिँ प्रभाव पार्न सक्छ, जस कारणले गर्दा तपाईँको अलिकति यो चिजलाई चाहिँ तपाईँलाई मोक्ष दिन सक्छ। अर्को कुरामा चाहिँ तपाईँको लटरी, भाग्यचिट्टाको योगहरू बनाएको छ भने चल अचल सम्पत्तिको योग छ। साथमा चाहिँ तपाईँको कुनै रोगहरू, निम्ताउन सक्छ। पिसाब पाइल्ससँग सम्बन्धित तपाईँलाई समस्या आउन सक्छन्। त्यस कारणले गर्दा अप्रियसित धन सम्पत्ति लाभ हुने, पैतृक सम्पत्ति लाभ हुने र केही कठिन परिस्थितिहरू उत्पन्न हुन सक्छन्। केतुको गोचरले तपाईँलाई समस्याहरू नआउला भन्न सकिँदैन। बाबालाई केही कष्ट दिन सक्छ र केही समस्या पार्न सक्छ र केही अर्को कुरा केही लुकेका समस्याहरूको अनुभूति बाहिर आउन सक्ने सम्भावना अलिकति मकर राशिलाई केतुले गनाएको छ। केतु त्यति राम्रो छैन। शरीरमा पित्तको बढी समस्याहरू, स्टोन पर्ने, पाइलको समस्या, पिसाबको समस्याहरू यसले पार्न सक्छ। धर्मको विचार गर्नुपर्नेछ। आध्यात्मिक क्षेत्रमा तपाईँको ध्यान केन्द्रित हुन सक्ने योगहरू रहेका छन्। ज्योतिष शास्त्र अनुसार केही सोखहरू बढी केन्द्रित हुन सक्छन्, केही सिक्ने प्रयासहरू गर्न सक्नुहुन्छ र यो समयमा मन आत्माको चिन्तनका लागि आदर्श र भौतिक सुख सुविधाको कमी यसले गराउन सक्छ र स्वास्थ्यका समस्याहरू उत्पन्न गराउन सक्ने भएका कारणले जीवनसाथी दुवैप्रति यसले असर नकारात्मक गर्न सक्छ। केतुको कारणले गर्दाखेरि त्यति राम्रो त्यति शुभ देखिएको छैन र स्वास्थ्यको विषयमा अलिकति विचार गर्नुपर्ने स्थितिहरू देखिएका छन्। जीवनसाथीप्रति दुवैलाई अलिकति नकारात्मक प्रभाव राहु केतुले भ्रम पार्न सक्ने स्थितिहरू र विभिन्न पारिवारिक जीवनमा चाहिँ तपाईँले कई क्षेत्रमा भाग लिन सक्नुहुन्छ, कई क्षेत्रमा अगाडि बढ्न, ससुराल पक्षबाट तपाईँको बाबाको सहयोगहरूको आवश्यकता पर्न सक्छ। त्यस कारणले गर्दाखेरि पनि यो समयमा अलिकति केतु चाहिँ तपाईँको लागि अष्टम स्थानको केतुले चाहिँ त्यति राम्रो प्रतिफल परिणाम दिन सक्दैन, जसका कारणले गर्दाखेरि अष्टम स्थानमा दुर्घटना, चोटपटक, आकस्मिक घटना तपाईँको लागि यो केतुको ग्रहको गोचरले पूर्ण रूपमा तपाईँको 12औं द्वितीय भावमा पूर्ण दृष्टि र तपाईँको सुखेशमा दृष्टि रहनेछ। समाधानपूर्वक घर परिवारमा पनि अनेक प्रकारको तनाव दिन सक्छ केतुका कारणले। घर, गाडी, जग्गा जमिन, भूमिसँग सम्बन्धित या सवारी साधन चलाउँदाखेरि ध्यान दिनुपर्नेछ। दुर्घटनाको भावनाको योगहरू, स्वास्थ्यको बारेमा समाधान रहनुपर्ने, पैसाको मामिलामा समाधान रहनुपर्ने, व्यापार व्यवसायको क्षेत्रमा विस्तार रूपमा तपाईँको पुर्खाको भोलि भविष्यको लागि पुरानो कुनै सम्पत्ति बेचेर नयाँ सम्पत्तिहरू जोड्ने योगहरू केतुले चाहिँ तपाईँलाई त्यो कुरामा चाहिँ सपोर्ट गर्नेछ भने तपाईँले भोलिको दिनमा यदि केतुको स्वस्ति शान्ति राम्रोसँग गर्नुहुन्छ, तपाईँले कुनै पहेँलो रङको, केसर रङको मिठाईहरू दान गर्नुहुन्छ, कुनै गुरुहरूलाई आदर सम्मान गर्नुहुन्छ भने राम्रो प्रतिफल परिणाम दिन सक्छ। कि राहु र केतु दुवै तपाईँको लागि स्वस्ति शान्ति गराउनु होला, किनकि यो राहु केतुले चाहिँ अलिकति अशुभ नकारात्मक प्रभावहरू पार्ने भएका कारणले गर्दाखेरि जहाँसम्म हुनसक्छ तपाईँले भगवान शिवको पूजा आराधना तपाईँले दैनिक रूपमा ओम भ्राम भ्रीम भ्रम सम रावे नमः, ओम रावे नमः मन्त्रको जप गर्ने, गायत्री मन्त्र जप गर्ने, राहु केतुसँग सम्बन्धित दान गर्ने, केतुसँग सम्बन्धित पनि तपाईँले चाहिँ केतुको मन्त्रहरू जप गरिदिने, केतुको मन्त्र जप गर्नुभयो भने जीवनमा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिहरू प्राप्ति हुन सक्छ, भाग्यले साथ दिन सक्छ। र साथमा चाहिँ अनेक प्रकारको समस्याहरू माता सङ्कटकाको मन्दिरमा जाने, ओम केतवे नमः, ओम राम रावे नमः, ओम पद्म पुत्राय विदमय अमृत सहाय धिमी तन्नो केतु प्रचोदयात, यो मन्त्र ओम श्राम श्रीम श्रम सम केतवे नमः, ओम केतवे नमः मन्त्रको आदि जप गर्नुभयो भने सदा रुद्र प्रिय रुद्रको आदि भगवान शिवको आराधना आदि गर्नुभयो र राहु केतुसँग सम्बन्धित दानहरू पुण्यहरू गर्नुभयो भने यसले चाहिँ तपाईँलाई शुभ फलको प्रदान, भाग्यको साथहरू दिनेछ र भाग्य चम्कनेछ भनेर प्रत्यक्ष रूपमा देखिएको छ। साथमा चाहिँ यो निरन्तर गर्दै जानुहोला, भाग्य अवश्य नै उदय हुनेछ, राम्रो राम्रो प्रतिफल परिणाम शुभ फलको प्राप्ति पनि हजुरहरूलाई हुनेछ भनेदेखि यदि तपाईँले कुनै पनि यो कार्यहरू गर्दाखेरि बाधाहरू अडचनहरू आइरहेका छन् भनेदेखि त्यस्तो अवस्थामा चाहिँ जति पनि श्रद्धालुजनहरू हुनुहुन्छ यो केतुको चाहिँ हजुरहरूले शान्ति गरेर अगाडि बढ्नुभयो भने जीवनमा अत्यन्त मान सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धिहरू प्राप्ति हुनेछ। मकर राशिलाई चाहिँ शुभ फलको प्राप्तिको योगहरू विशेष गरेर देखिएको छ। राधे राधे, जय शम्भु, हर हर महादेव। सबैजना श्रद्धालु भक्तजनहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्। जय शम्भु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।